Yeah, what is written, जे लेखिएको छ, लेखिन्छ, लेखिएको छ, what has been written, that can be read. So हामीले पहिले यो रिडिङ गर्न जान्नु पर्यो। जस्तो हामीले there are some words in English, for example हामीले ROUND round भन्छौँ नि। फर इक्जाम्पल यो राउन्ड वर्ड कसरी भयो? How is it made or how is it pronounced? So R for what? र साउन्ड छ यहाँ।
र।
OU for आउ छ।
औ।
एन फर न छ, फर
एन न, राउन्ड।
यसरी नै यो र साउन्ड, आउ साउन्ड, एन फर न, डी फर ड भएर यो ROUND अब के भइदिन्छ?
राउन्ड।
ROUND round. जस्तो the earth is round, the earth is round.
यस्तो तरिकाले।
पृथ्वी गोलो छ भन्दा हामीले the earth is round भन्छौँ है। फर इक्जाम्पल अब हामीले BEHIND भन्ने, जस्तो suppose any other words, there are so many words. जस्तो हामी ओके COMPUTR भन्ने गर्छौँ हो। COMPUTR के भन्छ? कम्प्युटर है। जस्तो कुनै पनि हामीले वर्डलाई COMPUTR भन्ने वर्डलाई लियौँ हामीले, ल COMPUTER।
TR computer.
Suppose this is a word. How is this word made? यो कसरी बन्छ त इङ्ग्लिसमा यो वर्ड है? जस्तो सी फर क, सी फर क, सी फर क भन्छ। इआइवाई आएमा मात्रै स हुन्छ है त। इआइवाई आएमा फेरि स हुन्छ। सी फर क। अब ओ फर अ पनि हुन्छ। जस्तो COME come, COMPUTR computer, O for a. हामी ओ फर सधैँ ओ हुँदैन। क plus a plus M for म, okay, P for what? प। You for you पनि हुन्छ नि, होइन र? जस्तो UNION union, UNITY unity, यहाँ पनि you for you नै हुन्छ। टी फर के भयो? ट। ई फर अ, are for र। यसरी यो कम्प्युटर भन्ने वर्डमा कतिवटा फोनेमिक्स भयो हेर्नुहोस् त। सी फर क, ओ फर अ, एम फर म, पी फर प, you for you, T for ट, ई फर अ, are for र। अब यो क, अ र म मिलेर के भन्छ ल भन्नुहोस् ल। अब यसलाई हामीले मिलाउनु पर्यो नि यहाँ। क, अ, म, प, यु, ट, अ, र भनेर भएन। अब यहाँ के वर्डहरू, यो फोनेमिक्स भन्छौँ हामी। क, अ र म, कम, कम भयो। क, अ, म, कम भयो। प र यु मिलेर के बन्छ?
प्यु।
प्यु भन्यो। प र यु मिलेर। ट साउन्ड, अ साउन्ड र र मिलेर के भन्छ होला?
आर।
टर।
टर।
हामीले कम्प्युटर
टर।
कम्प्युटर भयो। Computer, computer, computer. अर्थात् यहाँ यो भित्र हामीले साउन्ड छ, ती भित्र क लुकेको छ। सी फर क, ओ फर अ, एम फर म, पी फर प, you for you, T for ट, ई फर अ, are for र। अब हामीले क, अ र म होइन, कम है, कम। हजुर म्युटमा रहनुहोस् है, डिस्टर्ब आइरहेको छ हजुरहरूकोबाट। सोध्नु परेमा अनम्युट गर्नुहोस्, नबुझेको अथवा केही अनक्लियर भएमा, अन्यथा म्युटमा बस्नुहोस्। क, क, अ, म मिलेर कम, प र यु मिलेर प्यु, ट, अ र र मिलेर टर, कम्प्युटर। यसरी यो कम्प्युटर वर्ड बन्छ। सो हामीले के कुरा ख्याल गर्नु पर्यो भन्दा कुनै पनि वर्डहरू हामीले रिड गर्नुभन्दा पहिले त्यो वर्डको भित्री रहस्य बुझ्न जरुरी छ। जस्तो हामी COMBI एनए टिआइओएन भन्ने एउटा वर्ड छ सपोज। ल, सिओएम बिआइएनए टिआइओएन भन्ने वर्ड छ। अब यो सी फर के हुन्छ होला? क हुन्छ भन्ने बुझ्नु पर्यो। सी फर क, ओ फर अ, एम फर म।
म।
है, क अ म छ है। अब यो के हुन्छ? कम भइहाल्छ। क भित्रै अ छ, कम। सी फर क, ओ फर अ, एम फर म, कम। अब के हुन्छ? बी फर ब, I for E, N for न, ई फर ए। अब टिआइओले स बनाउँछ, एन फर न हुन्छ। क अ र म, ब र ई, न र ए, सन। यसरी क अ ब मिलेर के भन्छ? कम भन्छ। ब ई मिलेर कम बी भन्छ, न र ए मिलेर ने भन्छ, स र न मिलेर सन, कम्बिनेसन यसरी भन्न जान्छ। सो सी फर क। अब अथवा हामीले सिओएम कम भन्न सक्छौँ। सिओएम कम, बिआइबी, एनए ने, टिआइओएन सन, कम्बिनेसन। यसरी सिओएम
Combination.
सिओएम कम, बिआइबी, एनए ने, टिआइओएन सन। यदि वर्डको अन्त्यमा टिआइओएन हुन्छ भने त्यो सनमा जान्छ। टिआइओएन र एसएसआइओएन छ भने सनमा जान्छ। यो रुललाई पनि हामीले बुझ्नुपर्छ। टिआइओएन र यदि वर्डको अन्त्यमा टिआइओएन छ, एसएसआइओएन छ भने यो के हुन्छ? सनमा जान्छ। तर फेरि अर्को के छ? एसआइओएन र एसओएन छ भने अन्त्यमा यो जनमा जान्छ। वर्डको अन्त्यमा, कुनै वर्डको अन्त्यमा टिआइओएन एसएसआइओएन भएमा सन, एसआइओएन एसओएन भएमा जन, जन उच्चारण हुन्छ है त। जस्तो टिआइओएन आयो, एनएटिआइओएन के हुन्छ? एनए ने टिआइओएन सन, नेसन। नेसन मिन्स राष्ट्र हुन्छ नि है। जस्तो नेक्स्ट एनइएन के हुन्छ ल? एम फर म, E for A, N for न। एमइएन टिआइओएन के हुन्छ होला? ल भन्नुहोस् ल, एमइएन के हुन्छ? मेन, टिआइओएन।
Mention.
Mention.
मेन्टेसन।
Mention.
मेन्टेसन हुँदैन, मेन्सन।
Mention.
टिआइओएन।
Mention.
Mention. Mention भनेको उल्लेख गर्नु, केही कुरा बताउनु वा उल्लेख गर्नुलाई हामी मेन्सन भन्छौँ।
मेन्सन गर्नु।
या मेन्सन गर्नु, उल्लेख गर्नु। Please
Here, टाइपको होइन?
Please mention what you like to say. Yeah, he mentioned good things. He mentioned good things भनेको उहाँले राम्रो कुराहरू उल्लेख गर्नुभयो। He mentioned about himself, उहाँले आफ्नो बारेमा उल्लेख गर्नुभयो। I mention the story, म कथा उल्लेख गर्छु। What do you mention? तपाईँ के उल्लेख गर्नुहुन्छ? What do you mention भनेको यसरी उल्लेख गर्नु, बताउनु। एमइएनटिआइओएन मेन्सन। जस एम फर म, E for A, N for न, एमइएन मेन, टिआइओएन एसएसआइओएन आएमा सन हुन्छ। सो एमइएनटिआइओएन मेन्सन भयो, उल्लेख गर्नु है त। ल, अरू के हुन्छ होला? त्यसै गरी हामीले
Ambition.
Ambition भन्छ है, महत्वाकांक्षा। एसएसआइओएन, एमआइएसएसआइओएन, एमआइएसएसआइओएन, एसएसआइओएन पनि सन हुन्छ। एम फर म, एमआई मी, एम र आई मिलेर मी भनेको छ। एमआई मी, एसएसआइओएन सन। मिसन भन्ने बित्तिकै यो के भयो? लक्ष्य।
लक्ष्य, उद्देश्य।
तर एसआइओएन या एसआइओएन जन, एसओएन जन।
टार्गेट।
Ambition.
जस्तो एसआइओएन जन हुने गर्दछ। जस्तो फर इक्जाम्पल
Ambition.
या कम्पेरिजन भन्छ नि, सिओएमपिए आरआइएसओएन, कम्प्यारिजन। अरू?
एडमिसन पनि होला नि सर।
एडिएम।
एडमिसन पनि।
यो एसएसआइओएनमा पर्छ, एसएसआइओएन। एडिएमआई एसएसआइओएन। अन्त्यमा एसओएन आएमा जन हुन्छ। जस्तो सिओएम के हुन्छ? कम हुन्छ हो। कम्पे आरआई रि एसओएन जन, कम्प्यारिजन है त। कम्प्यारिजन भन्दा सिओएमपिआरआइएसएस एसओएन, सिओएमपिआरआइएसओएन, कम्प्यारिजन हुन्छ। ओके, एसओएन आएमा जन। ल, जो अब यो यस्तो वर्डहरू एसओएन भएमा जन उच्चारण हुन्छ। यो कुराहरू हामीले पछि will study in spelling rules also, but here what we are going to study is that here are some letters. For example, in Nepali, a sound, a, आ, इ, ई भन्छौँ नि हामी। ओके, ए फर अ, यो 12वटा छ हो। के के होला भन्नुहोस् ल। A for a, ए फर आ, ईलाई I for E.
आ, इ, ई। इ, I होला।
यस। अब next E E E, U ओ ओ उ, अरू ई,
U उ, उ, E A,
AI what ऐ,
ऐ, ओ ओ,
अरू के हुन्छ होला? ओ ओ,
ओ ओ ओ,
A U O, औ, सरी।
एएन अङ,
A N
uh. How many letters are here? Here are 12 letters.
12। 12।
12वटा अक्षरहरू छ। These are also called vowel sounds. है, नेपालीमा हामीले यिनीहरूलाई स्वर वर्ण भन्ने गर्छौँ, किनकि अ, आ, इ, इ, उ, ए, ऐ, ओ, औ, अङ, ह यो उच्चारण गर्दा हामीले without friction we can pronounce these sounds. We don't need to use our tongue, lips. हामीले हाम्रो जिब्रो, हाम्रो ओठहरू युज नगरिकनै यी साउन्ड्स, this sounds हामीले we can pronounce this sounds. जस्तो अ भन्दा हामीले खासमा यो लिप्स, ओठहरू, त्यसै गरी टङ, जिब्रो चलाउनु पर्दैन। त्यस कारणले यिनीहरूलाई स्वर वर्ण भनेको हो। स्वर वर्ण भनेको यस्तो साउन्ड हो, स्वर भनेको यस्तो साउन्ड हो, भावल, भिओडब्लुइएल भावल भन्छौँ हामी जसलाई, भिओडब्लुइएल भावल भन्ने बित्तिकै यस्ता साउन्ड्स हुन् जसमा कुनै फ्रिक्सन हुँदैन, कुनै घर्षण हुँदैन। Without friction we can pronounce the sounds, vowel sounds. So vowel sounds are those sounds which can be pronounced without using our tongue, our lips and other speech organs. हामीले अरू स्पिच अर्ग्यान्स बिना पनि we can pronounce the sounds, vowel sounds. अब यस्तो भावल साउन्ड्स इङ्ग्लिसको कुन कुन लेटर्सबाट हुँदो रहेछ? A for a, A for आ, I for E, E र ई दुईवटा ई मिलेर ई, you for उ, ओ ओ उ, ई ए, एआई ऐ, ओ ओ, एयु औ, एएन अङ, एएच अह। These are vowel sounds. यिनीहरूलाई हामीले भावल साउन्ड्सको रूपमा युज गर्न सक्छौँ। मतलब यो चाहिँ लेटर्स भयो अगाडिको, यो के भयो पछाडिको? Sounds.
Sound.
Letters and sounds. हामीले अक्षरको रूपमा पढिरहेको छैनौँ यहाँ। यो कुन लेटर्सबाट कुन साउन्ड आउँछ। जस्तो ए फर अ हुन्छ भन्यो हामीले, जस्तो ए फर अ भन्छ नि, जस्तो एएलएल भन्दाखेरि यहाँ ए फर अ हुन्छ कि एले अ जनायो। सो ए फर अ हुन्छ है, ए फर अ, अल भनेको सबै, बुझ्नुभयो नि, एउटा एल साइलेन्ट।
अल पनि भन्छ होइन?
एएलएल अल भन्छौँ नि हामी। एएलएल अल हुँदा यो ए फर अ साउन्ड हुन्छ र यिनीहरू कुनै पनि कन्सोनेन्टसँग मिसिएर यिनीहरूले साउन्ड बनाउँछ। ए फर अल, जस्तो ए फर आ।
एट, एट भन्छ नि, एट।
या, ए फर आ, जस्तो एआरएम आर्म भन्छौँ नि हामीले, एआरएम आम, आम भनेको पाखुरा, पाखुरो भने पनि हुन्छ। ए फर आ पनि हुनसक्छ है। कहिलेकाहीँ जस्तो सिएएलएम खाम भइरहेको हुन्छ, ए फर आ पनि हुनसक्छ। जस्तो I for के हुन्छ? ई हुन्छ है। आईबाट हामीले ई साउन्ड।
इन्जिनियर ई।
इन्जिनियर होइन। जस्तो I for ई भन्छ नि, जस्तो आइएलएल के हुन्छ? इल भनेको बिरामी। आइएलएल इल, आईबाट ई हुन्छ नि कहिलेकाहीँ। जस्तो केआइएलएल खिल होइन र, पिआइजी पिग हुँदा पनि यहाँ जस्तो हामीले
पेल पनि, पिल पनि हुन्छ।
जस्तो पिआइजी पिग भन्छ नि, पिग भनेको सुँगुर, सुँगुर बङ्गुर भन्छ नि, बङ्गुरलाई के भन्छ? पिग भन्छ नि। हो, यो I for ई भएर हो कि पी फर प भयो, I for ई भयो, जी फर के भयो? ग है, जी फर ग भयो। यसरी पी फर प, I for E, G for ग। यो प र ई मिलेर पी भन्छ है। प प्लस ई भनेकै पी हो, अनि जी फर ग। यसरी I for ई, जस्तो हामीले आइएलएल सुरुमै आउँदा त इल ई देखियो, तर यहाँ पिगमा ई देखिएन, पसँगै जोडियो ई, होइन र? यो हुन्छ। त्यसले अर्को के छ?
ई।
अब ई फर पनि ई हुन्छ। जस्तो ई फर ई, जस्तो खोज्नु भन्ने वर्ड छ एउटा इङ्ग्लिसमा, एसइइके भन्ने वर्ड छ है। एस फर स, ई फर ई, के फर क। अब के हुन्छ होला? स र ई मिलेर त दीर्घ सी भयो नि त।
सी, सिक हो।
यो ई त मात्रा भएर गयो नि त्यहाँ। सिक, सिक भनेको खोज्नु। जस्तो तपाईँ के खोज्नुहुन्छ भन्दा what do you seek. जस्तो हामीले एकदमै प्रयोग गरिरहने वर्ड छ नि, जस्तो म खुसी महसुस गर्छु, महसुस गर्नुलाई के भन्छ? एफ इएल भन्छ हो।
फिल। फिल।
इइएल।
फिल।
अब एफ फर
फ।
एफ फर फ।
ई भयो।
ई, ई फर
ई। ई।
ई, दीर्घ ई। एल फर
ल।
ल।
फिल।
फ ए फैल।
फिल, फिल भन्छ कि फिल भन्छ? फिल्ड होइन?
ई मिलेर के भन्छ? फ प्लस ई मिलेर यो दीर्घ फी हुन्छ।
फिल।
फिल भयो। एफइइएल फिल।
फिल।
र ई मिलेर फ प्लस ई फी हुन्छ।
फिल।
फ प्लस ई फी हुन्छ। यसरी बुझ्नु पर्यो हामीले। फ र ई साउन्ड मिल्यो भने फ प्लस ई भनेको फी हो। जस्तो हामी कका कि भन्छौँ नि, ल हेर्नुहोस् है, जस्तो हो हामीले कसरी बुझ्नु पर्यो भने क प्लस अ मिलेर क भन्छ भन्ने बुझ्नु पर्यो कि, बुझ्नु
यो त 11मा सिकाइहाल्छ।
हो, क प्लस अ मिलेर क भनेको हो कि पुरा क।
यो क को फेरि खुट्टा काटेको हुनुपर्छ।
हो, यहाँ क को खुट्टा काटेको।
आधा क।
यो आधा क हो। आधा क र अ मिलेर क भन्छ भने अब सेम वेमा हामीले इङ्ग्लिसमा के हुन्छ भन्दा आधा क भनेको के हो, के क साउन्ड हुन्छ नि त।
या।
अनि अ भनेको के हो? अब यहाँ अमा जानु पर्यो।
ए।
अ भनेको ए हो नि त। त्यसरी के ए मिलेर अनि के ए भयो भने यो के क हुन्छ कि के ए क साउन्ड भन्छ।
के क।
त्यसरी क भनेको साउन्ड भनेको के र ए मिलेर क, यसरी बुझ्नुपर्छ है। त्यसरी अर्को के हो? क र आ मिलेर हो, यो आ छ नि, हेर्नुहोस् है, यहाँ त अ देखिएन, कमा अ देखियो त देखिएन। हुनलाई चाहिँ क प्लस अ नै हो नि त यो क भनेको त, यही क भनेको त आधा क भित्र अ पनि छ त, त्यसपछि यो पुरा क भएको हो नि त, होइन र?
यस।
है, जस्तो अब यो क र आ का, अब यो आ कहाँ गयो?
का हो, का।
आ कहाँ गयो भन्दा यहाँ गयो, पछाडि मात्रा भएर गयो, आकार भएर गयो। यसलाई क आकार का भनिन्छ। यो पछाडिको मात्रा भनेको क को पछाडि लागेको मात्रा भनेको आकार हो।
आ हो। इङ्ग्लिसमा के हुन्छ? क भनेको के, आलाई फेरि दुईटा ए हुँदैन, एउटै ए हुन्छ।
ए।
ए भन्छ, आ हुन्छ, अनि के ए का हुन्छ इङ्ग्लिसमा पनि। का साउन्ड भन्छ। अब का, जस्तो हामीले कालीकोट लेख्नु पर्यो भने केएलआइकेओटी कालीकोट, होइन र? कतै का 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 साउन्ड भन्छ, के का। अर्को के हुन्छ होला? अब यो क र त्यसपछि ई छ नि, यो रस्सो ई भन्छ यसलाई, यो माथि मात्रा नभएको क र ई मिलेर की भनेको। अब क्रमशः हामी जाउँ न। अब मतलब के रहेछ यो कका कि की भनेकै अ आ ईबाट बन्ने हो कि होइन र? 12वटा हुन्छ नि, त्यसलाई 12 खरी भनिन्छ है। यहाँ री छोडेको छ, यहाँ री आउँदैन। अब कता कता यो संस्कृतमा री पनि राखेको पाइन्छ, तर 1 2 3 4 5 6 7 8 9 10 11 12 यो 12वटा छ री बाहेक। अ इ उ ए ओ अङ्ग गर्दा 12वटा छ। कका कि पनि त 12वटा हुन्छ त, 12 खरी त्यही भएर भने त हो नि, 12 भएर, होइन र? हो, त्यही नै हो। क कमा अ आ इ मिसिएर कका किकी बनेको, खमा अ आ इ लागेर खखा खिखी बनेको है, गमा घमा इभन 36वटा अक्षर ग्यासम्म जाँदाखेरि जो हामीले ग्या ग्या गिगी हुँदै जान्छ त्यो सबैमा अ आ इ मिसिन्छ भने इङ्ग्लिसमा पनि अब हामीले कका किकी बनाउने मेथड यो हुन्छ। जस्तो क इकार की भन्दा कलाई के भन्ने? के फर क, ई भनेको
क I.
I.
I for E.
की।
अब केआई की भन्ने वर्ड बन्यो भनेपछि अब केआई की हुन्छ। जस्तो हामीले एउटा वर्ड लेख्यौँ इङ्ग्लिसमा, केआइएलएल के हुन्छ भनेर हामीलाई कसैले सोध्यो भने यो केआइएलएल किल हुन्छ भन्ने भन्नु पर्यो कि हामीले।
की।
केआई भनेको की साउन्ड हो भनेर बुझ्नु पर्यो हामीले। ऊ एमआइएल के के हुन्छ भनेपछि यो एमआई भनेको मी हो, एल भनेको ल, के भनेको क, एमआइएल के हो भन्ने बुझ्नु पर्यो।
मी ल क।
जहाँ आई आयो त्यो ई हो भनेर बुझ्नु पर्यो हामीले, होइन? अर्थात् अब हामीले केआई की भयो। ल, यसै गरी हामीले कमा अर्को दीर्घ ई भनेको कस्तो? यो बाई मात्रा भन्छ यसलाई, दायाँ दायाँ मात्रा भन्ने गरिन्छ।
ई।
हो, बाई मात्रा कि दायाँ मात्रा कि, यसको मात्रा दायाँतिर गएकोले यसलाई दायाँ मात्रा भन्छ, दायाँ मात्रा भन्छ, यसलाई बायाँ मात्रा भन्छ। बायाँतर्फबाट मात्रा लाग्यो। यो ई भनेको रस्सो, यो ई भनेको दीर्घ। यो रस्सो ई सधैँ अक्षरको अगाडि लाग्छ, बायाँ मात्रा भन्छ यसलाई। दीर्घ कि अक्षरको पछाडि दायाँतिर जान्छ, त्यसलाई दायाँ मात्रा। यसरी यो क प्लस ई मिलेर की भन्यो। इङ्ग्लिसमा के हुन्छ होला? ल, क भनेको के हो?
के प्लस ई।
के प्लस ई।
के ई हुन्छ ल।
की।
के प्लस ई।
की।
के।
किप भन्छ, किप।
भयो। अब यसैलाई हामीले इङ्ग्लिसमा लिनु पर्यो भने कलाई के भन्नु पर्यो, ईलाई इई भन्नु पर्यो, अनि बल्ल त्यसपछि के ई की भयो भनेपछि इई आयो कि आएन? आयो नि, होइन? अब अर्को के होला? कमा
क प्लस
लागेर कु भयो।
कु। कु।
के भयो? कलाई के भन्छ? के।
के।
आधा कमा उ लागेर।
प्लस you.
You लाग्यो, केयु कु भयो। अब अर्को पनि छ त उ त, दीर्घ उ, क प्लस उ कु भएन? इङ्ग्लिसमा के हुन्छ होला?
ओ भयो त्यसको त्यो।
ओ।
के के ओ।
के ओ।
के प्लस ओ।
हुन्छ हो, के प्लस ओ हो यो भनेको भनेर बुझ्नु पर्यो। के ओ कु साउन्ड बन्छ। यो हामीले किन जान्न जरुरी छ? इङ्ग्लिस पढ्नको लागि। किनभने के ओ कु भन्ने जान्यो भने हामीले अब यस्ता धेरै वर्ड हुन्छ। एफ फर फ हुन्छ, एफ भनेको फ, एफओओएल फुल हुन्छ। यो ओ भनेको उ भन्ने बुझ्यौँ भने एफ फर फ, ओ उ, एल फर ल हुन्छ, एफओएल फुल हुन जान्छ।
क्युएलएल फुल।
अब त्यसै गरी हामीले ऊ पछि ए, यो के भन्ने अक्षर क है, यो क आधा क हो, यो बुझ्नु होला। कमा ए लाग्यो भने यो के हुने गर्दछ। हाम्रो कका के नेपाली भाषा अनुसार, नेपाली भाषा अनुसार के कसरी बन्दो रहेछ? अ आ इ ई
अ र अ
ए लागेर, अ आ इ ई उ ए लागेर के बनेको भने इङ्ग्लिसमा अब के साउन्ड कसरी बन्छ?
ए र
क भनेको यो के भन्ने अक्षरले क हुन्छ,
के ई
ई भनेको ए हो। जस्तो इजी एग भन्छ नि, पिइएन फेन भन्छ नि, यो पी फर प ई फर ए भएरै पिएन फेन भएको। यसरी के प्लस ई मिलेर केई के हुँदो रहेछ? के हुने गर्छ। या के। अब अर्को ए पछि क प्लस
क प्लस ओ ओ ए ए
ऐ। क प्लस होइन, क प्लस
को के को।
ए।
क भनेको के हो? के। ऐ भनेको के हो?
एआई।
एआई ऐ छ।
एआई एआई।
अब केएआई मिलेर कै भन्यो, केएआई भनिन्छ कैलाई।
के प्लस
नेपालीमा क प्लस ऐ कै,
I.
के प्लस I कै भयो है। अब नेक्स्ट अर्को
क प्लस ओ।
हो, अब क प्लस ओ हेर्नुहोस् है, अ आ इ नै आइरहेको छ, अ आ इ ई उ उ ए ऐ। अब क प्लस ओ भनेको को, क प्लस ओ मिलेर को भन्छ
ओ।
है।
के प्लस
अब हामीले क भनेको यो आधा क भनेको के हो भन्ने बुझ्नु पर्यो पहिला त के है, त्यसपछि ओ को यसरी बुझ्नु पर्यो है। आधा क प्लस ओ भनेको हामीले के प्लस ओ को भन्ने बुझ्नु पर्यो, के ओ को है त, के ओ को, यसरी हामीले के प्लस ओ को। के प्लस ओ को। अब नेक्स्ट अर्को के होला?
क प्लस औ।
क प्लस
औ।
औ, क प्लस औ
कौ हो सर।
कौ, या क प्लस औ कौ। त यसलाई कसरी भन्न सक्छौँ हामीले? क प्लस औ कौ, के
के प्लस ओ ए औ ए यु औ।
ए यु कौ, के प्लस ए you
कौ।
A you कौ।
के यु
कौ। कौ।
के हुन्छ? कौ साउन्ड हामीले बनाउनु पर्यो भने केएयु कौ, के प्लस एयु कौ। अब कमा अङ मिसिएरै कङ हुने गर्छ। यसलाई चाहिँ हामीले के प्लस एएन अङ केएन कङ भन्नु पर्यो। कतिपयले याम त्यो संस्कृतको प्रभावले याम लगाएको पाइन्छ, कम त्यस्तो हुँदैन। जस्तो हामीले कञ्चनपुर लेख्नु पर्यो भने केएन नै प्रयोग गर्नुपर्छ है, त्यहाँ केएम लेखेर हुँदैन। त्यसरी कह भन्दा अब अह लागेर कह भनेको क प्लस अह भनेको के हुन्छ? कह हो हैन। अब इङ्ग्लिसमा अहलाई के भन्दो रहेछ? एएच अह, के फर क एएच अह, केएच भनेको कह हो। अब यहाँ दुईटा थोप्लो हुँदैन। के प्लस एएच, के फर क, एएच अह, केएच कह है त। अब यो क को ठाउँमा
कह भन्नु क प्लस
के प्लस एएच मिलेर केएच कह भयो।
क
के प्लस एएच केएच कह।
अमा थोपा त भएन सर।
नेपालीमा क प्लस अह कह भयो। मतलब यो कका किकी कसरी बन्दो रहेछ? अ आ इ जोडिएरै हैन, यो मात्रामा मात्रा कसरी लाग्दो रहेछ, यो अ आ इ कै मात्रा रहेछ भन्ने बुझ्नुपर्छ। आकार इकार इकार भन्ने गरिन्छ। अब त्यसरी नै अब हामीले इङ्ग्लिसमा के बुझ्नु पर्यो भन्दा जस्तो ककै ठाउँमा ख राखेर खखा खिखी, यही अ आ इ मा ख राखिदियो भने खखा खिखी बन्छ है। ख खा खी खी पनि यो अ आ इ नै जोडिएर ग गा गि गि ग्यासम्मै यसरी बन्छ। अब हामीले यहाँ कसरी बुझ्नु पर्यो भने अब हामीले यो अ आ इ त भयो, अ आ इ थाहा भइसकेपछि हामीले क ख पनि थाहा पाउनु पर्यो। क ख फेरि के क के से ख भएर होइन। ल हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। जस्तो हामीले के फर क यसरी बुझ्नु पर्यो। के फर क, यिनीहरूलाई के भनिन्छ अब? कन्सोनेन्ट्स। अघि हामीले भावल्स है, अघि हामीले पढेको भावल्स हो भने अब यो भनेको के हो? CONSONANTS consonants. अ आ इ भनेको भावल्स, BOWL।
स्वरबाट, यो चाहिँ व्यञ्जनबाट।
यिनीहरू चाहिँ व्यञ्जन हो। कन्सोनेन्ट्स भनेको यिनीहरू, यो भनेको व्यञ्जन, व्यञ्जनहरू भन्दा पनि हुन्छ। कन्सोनेन्ट्स भनेको व्यञ्जनहरू। ल के के हो व्यञ्जनहरू? ल कतिवटा छ नेपालीमा? 36वटा छ। 36वटा। ल के के भन्छ होला? यहाँ ए नराखिकन लेख्नु पनि है, ए नराखी केएच ख भन्नुहोस्।
ख ग ग।
ए हटाएर लेख्नुहोस्। जी फर ग।
ग।
अरू के के होला भन्नुहोस् त?
घ।
लेख्नुहोस् है विष्णु म्याम, हजुरले पनि लेख्नुहोस् ल।
ए ल हुन्छ सर।
ल लेख्नुहोस् के फर क।
एनजी नहोला है।
मलाई झन् गाह्रो छ होइन।
ल लेख्नुहोस्, लेख्नुहोस्, केही छैन, ठाडो रेखा तान्नुहोस्, कन्सोनेन्ट्स भन्नुहोस्, लेख्नुहोस्। अघि लेख्नुभयो होला आई, अब त्यही आई जोड्यो।
अलरेडी रोट।
ल ओके।
घ घ म भयो।
ल लेख्नुहोस् एनजी ङ भन्नुहोस्। एनजी एन लेख्नुहोस् है। अहिले आधा अक्षर मात्र लेख्नुहोस्, आधा अक्षर। एनजिए हामीलाई बानी कस्तो छ भने के क, क आयो कि के, त्यस्तो होइन। कका के भन्दाखेरि के क के का बनाउने हो। पहिले हामी यो क ख सम्झिनु पर्यो है। ल एनजी ङ पछि के होला? टिएच च।
च।
टिएच च साउन्ड हुन्छ।
छ।
टिएचएच
छ।
छ।
सिएचएच छ।
ज।
जलाई के भन्छ?
जे।
जे।
जे ज।
जे।
जे ज।
जे भन्छ हुन्छ होइन सर?
जिएच।
जे।
झ।
अरू?
यौ।
या।
न।
यान या।
यहाँ।
क ख ग ङ च ख ग घ ञ।
हेन सर देखिन त्यहाँ।
ञ।
क ख ग घ ङ च ज झ ञ च छ ज झ ञ सम्म भयो।
च।
कतिवटा?
ट ठ ड ढ।
ट ठ ड ढ अ न त थ द ध न प फ ब भ म ए र ल ओ स ख स ह क्ष त्र ग यसरी लेख्न सक्छौँ हामी। यस क ख ग घ ङ च छ ज झ ञ आठवटा आयो होइन?
ट ठ।
अब के गर्ने? ट ठलाई के भन्छ? टी फर ट।
ट।
यसरी लेख्नु भयो भने ठाडोमा लेख्दा हजुरहरूलाई पनि सजिलो होला सम्झिन।
सर त्यस्तो लेख्छ सर ट।
टी फर ट हुन्छ।
ठ टिएच हुन्छ सर ठ।
या जस्तो टिएन टेन भन्छौँ नि हामीले होइन, टिएपी ट्याप, टिआइजिआर टाइगर, टी फर ट, टिएच ठ।
ठ। ठ।
आधा अक्षर है। डी ड, डिएच ढ।
ड। ढ डिएच ढ।
ए नराख्नु होला है, ए नराख्नुहोस्, किनभने यो ए राख्दा हामीलाई पछि कका किकी बनाउँदा एकदम गाह्रो हुन्छ। अहिले हामीले यति आधा अक्षर मात्र सिक्यौँ भने कका किकी बनाउन एकदम सजिलो हुन्छ। यिनैमा अ आ इ जोड्न सजिलो हुन्छ। एन फर अण, टी फर त, टिएच फर थ, the, DS ध, एन फर न। ल ट ठ ड ढ अण, त थ द ध न।
डी ड डी द पनि हुन्छ सर है?
दुईटै काम गर्छ। डी भनेको ड पनि हुन्छ, डी भनेको the sound पनि हुन्छ। ल, टी ट टिएच ठ डी ड डिएच ढ एन अण, टी त टिएच थ डी डिएच ध एन न। एन न भएर एनइपिएल नेपाल भएको। एन फर न, E for A,
नानु निदायो ल।
E for प, ए फर आ, एल फर ल। ल, अब अरू नेक्स्ट। अरू के भयो?
पी प।
पी फर प, पी
पी प। पीएच प।
प फ।
बी फर
ब।
बिएस भ, एम म, वाइ य,
एक्स।
वाइ य, आर र, एल ल, डब्लु व। के गर? प फ ब भ म ए र ल व।
त।
स ख स ह, क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ न त थ द ध न प फ ब भ म ए र ल व स ख स स भनौँ न, ए र ल व।
तिनटा स।
बिएच भ।
एस एच स, एस एच एच स।
म।
है, एस एच एच स, एस स।
एसएचकेएनटिआई शान्ति भन्दाखेरि त्यही भएर एसएच लागेको रहेछ।
एच ह या केएस एच टी आर त्र, जीवाई ज्ञा।
ओ।
ल, यो लेख्नुहोस्। पहिले हामीले के क, केएस ख, जी ग यो थाहा पाउनु पर्यो। ल, अब हामीले कका के के बनाउने सजिलो तरिका। अब पछाडि ठाउँ छ नि होइन हजुरहरूको, छ कि छैन? 1 2 3 4। ल, केमा अब के जोड्ने हो हामीले कका के के बनाउँदा? के ए फर अ। यो चाहिँ यताको फेरि के भयो अब? भिओडब्लुइएलएस भाउल्स। भाउल्स भनेको स्वरहरू भनेर लेख्नुहोस्, ठाउँ छ भने अर्को पेजमा लेखे पनि हुन्छ। माथिको अघि यताको कन्सोनेन्ट्स व्यञ्जनहरू, अब भिओडब्लुइएलएस भाउल्स। के के हो भाउल्सहरू ल भन्नुहोस् ल। जस्तो के ए
के ए I
ए
A for a, अरू ए फर आ, I for ई, अर्को के हो?
ई।
ई ई
ई अर्को।
You for उ, ओ ओ उ, के के हो अरू?
ए।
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 एआई ऐ, अरू ओ फर ओ, एयु औ, एएन अङ, एएच अह। एएच अह। यो पनि हामीले सिक्नै पर्यो।
I O.
A for a, A for आ, I for E, E E U उ, ओ ओ उ, E A, A I I, O O, A U औ, एएन अङ, एएच अह।
ल, सक्नुभयो हजुरहरूले कि बाँकी छ?
सक्नु सर।
सक्नुभयो?
सक्नु सर, एकैछिन।
बाँकी छ? ल भन्नुहोस् है।
A, U, S, A, N, A, N। भयो सर मेरो त।
अरू कोही बाँकी हुनुहुन्छ? ल भन्नुहोस् है।
सर, त्यो छको KSH हो?
हजुर, KSH छ।
ए, भयो सर।
TR तर, GY ग्या, अ I को अघि पनि भएको छ होला। अब के छ, अब कका के के बनाउन सक्छौँ हामीले? जस्तो के क, KH ख, पहिले यो हामीलाई थाहा हुनु पर्यो। जी ग, GH ग। ल हजुरहरूले प्रयास गर्न सक्नुहुन्छ। ल क ख भन्नुहोस् ल। निशा तामाङ, ल भन्नुहोस् त हजुरले। के क, KH ख भन्नुहोस् ल यहाँसम्म। हजुरले जे लेख्नु भएको छ त्यो भन्नुभए पनि हुन्छ, यहाँ हेरेर भन्नुभए पनि हुन्छ। निशा तामाङ। निसु मगर। ल भन्नुहोस् प्लिज। निसु मगर, हजुरले पढ्नुहोस् त ल। के क, KH।
के क, KH ख, जी ग, GH ग, NG ङ, CH च, CHH छ, J ज, JH ज, N ङ, T ट, TH ठ, D ड, DH ड, N अ ड, T त, TH थ, D ड, DH ड, N न, P प, PH फ, B ब, BH ब, M म, Y य, R र, L ल, W व, SH स, SHH स, S स, H ह, KSH छ, TR त्र, GY ग्य।
ग्या भयो, होइन? अब हामीले के गरौँ भने, अब यो अगाडिको के क, KH ख छ नि, योबाटै हामीले अब कका के के बनाउने प्रयास गरौँ है त। है, मैले यसलाई अलिकति मेटेँ यो, किनकि यहाँ लेख्न अलिक गाह्रो भयो। अब निसु हजुरले क्रमशः यो पहिलो अक्षर के छ हामीसँग? के।
के क।
के क हुन्छ, यो हामीलाई थाहा छ हो। के फर क हो भन्ने बुझ्नु पर्यो, के क साउन्ड है। अब योबाट के फर कबाट हामीले के बनाउनु पर्यो? कका के के बनाउनु पर्यो। ल, के भनेको क हो है। ल, के मात्रै होइन, ऊ KH भनेको ख हो। के फर क, यो हामीलाई थाहा छ। अब हामीले के बनाउनु पर्यो? कका के के बनाउनु पर्यो। ए ल, कसरी बनाउने ल भन्नुहोस् त ल।
के ए क।
हो।
के ए का।
होइन, एकछिन है त। अब ए भनेको त अ हो नि त, होइन र? के र ए मिलेर के बन्छ?
क।
क बन्छ है। के र ए मिलेर के ए, क र अ मिलेर के बन्छ? क बन्छ। अर्को बनाउनुहोस् ल। के ए मिलेर के बन्छ?
के ए।
का।
का। का।
ल, अर्को बनाउनुहोस् ल।
का।
अरू।
के ए का।
अरू।
के I कि।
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 के ई ई की।
ल, यो ई
के U कु, के ओ ओ कु।
बिस्तारै बिस्तारै। के ओ ओ मिसेर कु बन्यो।
कु। के ई के ए के।
के ई मिसिएर के बन्छ।
के।
के ई मिसिएर के बन्यो हो।
के।
अब केमा के मिसाउने हो?
AI कै, KAI कै।
हो, KAI कै, केमा AI मिसियो।
O को, KO को।
KO को। अरू?
KAU कौ।
हो, KU औ।
KAN ख, क।
KS
क।
ठिक छ ल।
KAS क।
KAS क। यसरी भन्छ यो। त्यही अ आ इ नै मिसाउने हो। हेर्नुहोस् है, KA क, KA का, KI कि, KEE की, U कु, K for क, U for उ मिलेर KU कु भन्यो। KOO कु, KE के, KAI कै, KO को, KU कौ, KN कन, KH कह, यसरी भन्यो है त। ल अब निसु म्याम, हजुरले अर्को पनि बनाउन सक्नुहुन्छ। के क पछि के छ अगाडि? KH ख छ नि यहाँ।
KH ख।
छैन। ल हेर्नुहोस्, अब हामीले यहाँ KH ख, KH भनेको ख रहेछ है, KH ख ऊ यहाँ छ। त्यसैले हामीले KHA ख नलेखेको हो। जस्तो हामीले अब ख खा खे खी बनाउनु पर्यो भने त KH चाहिन्छ। यो KH मै अ आ इ जोड्ने हो, KHA मा जोड्ने होइन। त्यस कारणले हामीले यो आधा साउन्ड जान्न जरुरी छ। ल हजुरले सुरु गर्न सक्नुहुन्छ म्याम।
हजुर, मैले?
KH ख प्लस अ, ल भन्नुहोस् ल, KHA ख, KHA
KHA ख, KHA खा,
KHA खा,
KHI खि,
KHI खि,
KHEE खि,
Yes.
KHU खु,
Yeah.
KHOO खु,
Yeah.
KHE खे,
KHE खे,
KHAI खै,
Yes.
KHO खो, KHAU खौ,
Yes. औ, गुड।
KHAN खङ,
Yes.
KHAH खच।
खह, खह भन्ने हो।
ख।
खह भन्ने। ल KH ख पछि के छ अब अगाडि हेर्नुहोस् फेरि।
ग।
के छ ल भन्नुहोस् त? GA छ कि
जी। जी।
जी ग। अब जी ग यसको पनि बनाउन सक्नुहुन्छ हजुरले, त्यही अ आ इ जोड्ने हो।
GA ग, GA गा, GI गि,
GEE गि,
GE गि, GU गु, GOO गु, GE गे, GAI गै, GO go, GAU गौ, GN gun, GH GAH गज, ग।
गह। गह भन्ने, गह। अब यो आइडिया थाहा भयो नि हजुरहरूलाई। अब जी ग पछि के छ? What is there?
GH ग।
GH छ, GH means घ है, GH बाट घ साउन्ड आउँछ। अब यो घमै अ आ इ जोड्यो भने घ घा घि घी भन्छ। जस्तो GHA घ, GHA घा, GHI घि, GHEE घि, GHU घु, GHOO घु, GHE घे, GHAI घै, GHO घो, GHAU घौ, GHAN घङ, GHAH घ। त्यस कारणले first of all what should we understand here? हामीले के बुझ्नु पर्दो रहेछ? के क केएच ख ज्ञासम्म बुझ्न पर्यो है। के क केएच ख जी ग, यो कुन लेटर्सबाट कुन कन्सोनेन्ट साउन्ड हुन्छ, अर्थात् हामीले क ख ग घ, नेपाली क ख ग घ लाई इङ्ग्लिसमा कसरी व्यक्त गर्न सकिन्छ, कुन लेटर्सले क ख ग घ जनाउँछ ज्ञासम्म पहिला यो बुझ्न पर्यो। त्यसपछि क्रमशः यो के क केएच ख जी ग जीएच घ एनजी ङ यो थाहा भइसक्यो भने हामीले के क केएच ख होइन है, यहाँ अहिले के क केएच ख यहाँ ए कहीँ पनि लागेको छैन। ज्ञासम्म जाँदाखेरि जुन जुन लेटर्स यहाँ छ पहिले यसलाई राम्रोसँग हजुर हामीले अध्ययन गर्न पर्यो। अनि हामीलाई के थाहा हुनु पर्यो? अ आ इ थाहा हुनु पर्यो। ठाडोमा आयो नि ए अ ए आ I E E E U उ ओ उ इ ए एआई ऐ ओ ओ एयु औ एएन अङ एएच अह, यो थाहा भइसक्यो भने अब हामीले यही क खलाई ल्याएर पालै पालो ज्ञासम्म राखिदिने हो र अ आ इ जोडिदियो भने यो ज्ञासम्म बनिहाल्छ। 36वटै अक्षरको बन्छ, 36वटै साउन्डको यो कन्सोनेन्ट साउन्डको हामीले क का के के बनाउन सक्छौँ है त।
अब जस्तो GH घ पछि कुन साउन्ड छ यहाँ? What is the sound?
NG ङ।
NG है, NG ङ छ। ल ल, अब NG ङबाट नेक्स्ट, ल यसो पालो पालो गरौँ ल। Indira ma'am, please, could you help me? Indira Khadka.
Okay, sir.
Okay, please, what is the next sound, ma'am? Consonant sound?
NG.
NG ङ साउन्ड आउँदो रहेछ हो, कन्सोनेन्ट साउन्ड। किनभने हामीले भावल भनेनौँ, भावल ए राख्ने बित्तिकै त भावल भइहाल्छ। सो NG ङ साउन्ड छ। ल, अब म्याम, NG ङबाट भावल साउन्ड जोडेर हामीले अरू कुन कुन साउन्ड बनाउन सक्छौँ? Please, you can make.
NGA ङ।
ङ, गुड।
NGA ङा।
ङा।
NGI ङि। NGE ङि। NGU ङु। NGOO ङु। NGA ङे। NGAI ङै। NGO ङो। NGAU ङौ। NGAN ङम। NGH ङह।
ङह। ल, ङ साउन्ड पनि यसरी 12 थरीको भयो। अब अघि NG ङ एउटा मात्रै थियो। अब यो ङ साउन्ड, NG ङ भन्ने कन्सोनेन्ट साउन्ड ऊ यताको यो के हो यिनीहरू? के हो यिनीहरू? भावल्स है। भावल्स भनेको के हो? स्वरहरू। स्वरहरूसँग मिलेर ङ कतिवटा भयो अब?
12वटा।
12वटा भयो है। 12वटा साउन्ड अब ङले बनायो। यसरी अब हामीले कतै वर्डमा NG देख्यौँ भने ङ हुन्छ, जस्तो MANANG Manang भन्छौँ हामी। अब यो ङ भन्ने साउन्ड NG, N र G मिलेर यो अरू थप 12वटा साउन्डहरू बन्न सक्छ इङ्ग्लिसमा। त्यसैले कहीँ पनि NGA आयो भने ङ हुन्छ, कि त NGA ङा, NG र I मिल्यो भने त्यसलाई ङी भनेर पढ्नु पर्यो इङ्ग्लिस पढ्दाखेरि हामीले। NGE आयो भने त्यो भनेको ङी रहेछ भन्ने बुझ्नु पर्यो। NGU मिलेर ङु बन्दो रहेछ। हो, रिड गर्दाखेरि, इङ्ग्लिस पढ्दाखेरि हामीलाई यदि इङ्ग्लिस पढ्न समस्या छ भने यो लेटर्स र यो साउन्डले हामीलाई इङ्ग्लिस रिडिङमा हेल्प गर्छ। त्यस कारणले गर्दा हामीले यो पढ्नु परेको है त। अब NG पछि के छ म्याम नेक्स्ट?
CH च।
यस, चलाई कुन कुन अक्षरले च साउन्ड आउँदो रहेछ?
CH।
C र H मिल्यो भने, इङ्ग्लिसमा दुईटा अक्षरहरू छ, H को कम्बिनेसन भयो भने, if there is the combination of C and H, it becomes च sound.
CH।
Yeah, how is च sound made? Which letters make च sound? C and H.
CH combination.
Yeah, combination of CH makes च sound. Okay, अब हामीले यसलाई यहाँ CH लाई राखिदिउँ। अब यो CH भनेको के हो? यसलाई यहाँनिर च।
च।
च साउन्ड एक्लै छैन है, अघि पो एक्लै थियो त, कन्सोनेन्टसँग एक्लै हुँदा पो एक्लै थियो त। अब यसले साथी पायो नि त, कतिवटा साथी? 12वटा साथी पायो।
12वटा।
I. ल ma'am, please you can make.
C च।
CH
CHA च।
CHI ची, CHE ची, CH
EE ची, CHU।
CHU चु।
चे, CHA च।
CHO ओ।
एकजनाले भन्नु, अलिक डिस्टर्ब भयो। ल म्याम।
AU, CHA, CHA।
CHAI चै भन्नुहोस् त।
CHAI चै, CHO चो, CHAU चौ, CHM।
CHAH चह। अब CH च पनि 12वटा भयो हो। हामीले 12वटा पुर्याउने, वर्षमा 12 महिना जसरी हुन्छ नि, प्रत्येक अक्षरबाट हामीले 12 12वटा साउन्ड बनाउने। ल, CH च पछि नेक्स्ट।
CHH छ।
CHH छ।
छ।
CH sound छ साउन्ड हुन्छ। जस्तै CHH छ। ल म्याम, बनाउनुहोस्। अब 12वटा बनाउनुहोस्।
CHHA छ। CHHA छा।
छा।
CHHI छि।
I छि।
गुड।
CHHE छि।
Yes.
CHHU छु।
Yeah.
CHHO छु। CH
mute गर्नुहोस् है, अरूले डिस्टर्ब नगरिदिनुहोस्। पछि तपाईँहरूले भिडियो हेर्दा।
CHHE छे। CHHAI छै।
है।
CHHO छो। CHHAU छौ।
या।
CHHAN छन्। CHHAH छ।
हजुरहरूलाई यो सिक्ने एकदमै सजिलो आइडिया हो। हेर्नु, हामीले यो के क के का पुरै कण्ठ गरेर सिक्नुभन्दा यो मेथडबाट सिक्दा एकदम सजिलो मेथड हो यो है। अझै पनि हजुरहरूलाई कन्फ्युजन हुनुहुन्छ, क का कि के क के एच ख यो भनेका के हुन्, हेर्दाखेरि सामान्य लाग्छ तर यो भित्र एकदमै इङ्ग्लिसको धेरै जसो उच्चारण यो भित्र छ। ल, एनी वान अफ ल, हजुरहरूलाई अलिअलि कन्फ्युजन लागेको छ भने ल म प्रयास गर्छु भन्न सक्नुहुन्छ, अझै प्रयास गर्नुहोस्। यो CHH छ हुन्छ। बोर्डमा मोबाइल तेर्सो बनाएर राख्नुहोस्, मजासँग हेर्नुहोस्। यहाँ CHH छ छ, हजुरहरूले कपीमा पनि लेख्नु भएको छ, कपीमा पनि लेख्नुहोस्, केही फरक पर्दैन। हामीले जाने पनि लेख्दा केही फरक पर्दैन, आउँछ हामीलाई, आउँछ भने आउँछ त धेरैलाई आउँछ होला, हामीलाई आउँछ भने पनि लेख्नुहोस्, केही छैन है। अब हामी अर्को साउन्डमा जान्छौँ, कन्सोनेन्ट है, कन्सोनेन्ट साउन्ड। अर्को साउन्ड भनेको ज, यसलाई अङ्ग्रेजीको जे भन्ने अक्षर छ, जे लेटरबाट ज हुन्छ र यो ज पनि अब 12वटामा जान्छ। जे फर के हुँदो रहेछ? जे फर ज छ, यहाँ छ जेबाट ज, जे फर ज। अब हामीले जे फर जमा अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अह जोडेर हामीले ज जा जी जी जु जु जे जै जो जौ जङ जह बनाउनु पर्यो। 12वटा साउन्ड आउन सक्छ। ल, अब अलि पुरुष साथीहरूबाट गरौँ ल। Nirmal sir, Nirmal Sharma, please you can unmute, unmute गर्नुहोस् प्लिज। ल ल ल, अब हामीसँग समय धेरै छैन, प्लिज। कि निदाइसक्नुभयो साथीहरू? Nirmal Sharma is not available I think. Prem, please हजुरले अनम्युट गर्नुहोस् ल। Prem, are you here or not? Prem is also not available. Sujan.
Hello sir.
ल सर, ल।
Hello sir.
Busy हुनुहुन्छ कि निर्मल सर?
हजुर, गुड इभिनिङ सर। यहाँ म सुनि त रहेको छु सर।
ए, बोल्न नमिल्ने हो?
हजुर सर, अहिले अलि साथीहरूसँग।
ल ल, ओके सर। ल, अरू ल फ्री भएको साथीहरूले अनम्युट गर्नुहोस् ल। ल, कम्पिटिसन हुनुपर्ने, यहाँ त पालै नआउनु पर्ने हो।
Hello sir.
ल म्याम, ल भन्नुहोस्। गुड। ल पढ्नुहोस् त। ल ल, जेबाट बनाउनुहोस्, जे जबाट बनाउनुहोस् हजुरले।
May I tell, sir?
ल प्लिज, ल एकजना बोलेपछि अरूले ठ्याक्क अफ गर्नु होला। नयाँ साथीहरूले बोल्नु होला है, नयाँ साथीहरू चुप्प लागेर नबस्नु होला, हजुरहरू एक्टिभ हुनुपर्छ, हजुरहरूकै लागि यो विशेष फोकस। ल please, you can start. जे जबाट भन्नुहोस् त ल।
J A J, J A जा।
Yes.
J I G.
Yeah.
J E J E G, J U जु।
Good.
J O O जु।
Yes.
J E J, J I J, J O जो, J U जौ, J A M जम, J H ज।
जे पछि के आउँछ?
ज झ।
जेएच झ होइन? आफ्टर जे फेरि ए आयो, जेएचए झ होइन।
J H A झ। J A H.
कहाँ छ जेएच? अगाडि हेर्नुहोस् न, अगाडि यहाँ जेएचए छ र छैन?
J H A
जे झा झा।
तपाईँले यही मिस्टेक गर्नुहुन्छ, मलाई थाहा थियो। जेएच मात्रै भन्ने हो, तपाईँ जेएचए राखिदिनु भयो भने त कहाँ मिल्छ? मिल्दैन। मैले यहाँ जेएचए लेखिहाल्थेँ नि, मैले यहाँ किन के क केएच ख लेख्नु पर्यो त? मैले के क केएचए ख नजानेर नलेखा हो र? नजानेर लेखा त्यस्तो होइन, ए आउँदैन कि अहिले। ए हजुरको यही हामीलाई त्यही सिकाइयो, जे ज भनेर सिकाइयो। अहिले पनि हामी जे जमा छौँ। जे ज मात्रै आधा अक्षर हो कि हामीले यहाँ राखेको, पुरा अक्षर होइन। जे ज, जे एच झ। अब बनाउनुहोस्, अब हजुरले अब बनाउँदा सजिलो हुन्छ। ल भन्नुहोस् त, बनाउनुहोस् न। ल, जेएचए झ, जेएचए झा बनाउनुहोस् न। जेएचआई झी, जेएचई
जी जे।
जेएचयु जु, जेएचओ जु, जेएचई जे, जेएचएआई झै, जेएचओ झो।
जेउ।
अब थप्ने हो कि जेएचए झ त अब झजा झिझी भन्ने वाला भन्ने हो, सुरुमै त्यो होइन।
ल अरू अब टबाट बनाउनुहोस् ल, टी फर ट। ल विष्णु म्याम हजुरले नै बनाउनुहोस्।
टिए ट।
टिए ट।
टी फर ट भन्नुहोस् पहिला, पहिला T for टी फर ट।
T for ट।
अब भन्नुहोस् ल, टी फर ट भन्नुहोस् न ल।
ए ट।
अब थप्नुहोस्।
टी फर ट।
ल भन्नुहोस्।
टिए ट, टिए टा, टिआई टी, टिई T, TU to, TOO to, T E A T, TI T, TIO to, TAU टौ, T टौ, टे टौ, टा।
ल भोलि यो हजुरहरूलाई होमवर्कमा पनि आउँछ, मजासँग लेख्नु होला, होमवर्क सबैले गर्नु होला। अब यो आज अलिअलि प्र्याक्टिस भएको छ, यसलाई अझै डिटेलमा थप भोलि गरौँला। यो यति नै गरौँ र हाम्रो अब के छ होमवर्क सम्बन्धमा?
सर मैले त गरिनँ सर, ढिलो
गर्नुभएको छैन?
म आज गरौँला सर, म त गरिनँ सर। साथीहरूले त गर्नुभयो।
हजुर ल यसलाई सरस्वती यसो रुजु गरौँ, त्यसपछि हामीले यसलाई अन्त्य गरौँ है त। कतिवटा छ क्वेसन? प्लिज। ल होमवर्कमा थोरै क्वेसन एन्सरमा होमवर्कहरू हजुरहरूले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। कपीमै गरेर पनि फोटो खिचेर पठाउनु होला, तर होमवर्क चाहिँ गर्नु होला है। होमवर्क गर्नु होला। भिडियो हजुरहरूले हेर्नु भएकै छैन, तिन चारजनाले हेर्नु हुँदो रहेछ। कम्तीमा आज के पढाइ भयो भनेर भिडियो पनि हेर्ने गर्नुहोस्, त्यो तपाईँहरूकै लागि हो। अहिलेसम्म दुई तिनजना बाहेक अरूले हेर्नु भएकै छैन भिडियो, क्लासको भिडियोहरू पनि हेर्ने गर्नुहोस् है। ल के हुन्छ होला? Do you prefer texting or calling? I prefer texting है, ठिक छ होइन? टेक्स्टिङ भनेको मेसेज गर्ने भनेको, अथवा हामीले कलिङ पनि भन्न सक्छौँ। What's your favorite social platform? तपाईँलाई मनपर्ने सोसल मिडिया प्लेटफर्म कुन हो?
My favorite social media is the Facebook.
Platform PLATFORM है त।
Instagram.
Platform is
TikTok पनि भनेको।
Instagram.
Do you like to travel?
Yes, I like travel.
Yes, I like a travel.
Question भएपछि त यस राख्नु पर्यो हामीले। Yes, I like.
Yes, I like to traveling. Travel.
Yes, I like travel भन्नु पर्यो। तपाईँले भ्रमण गर्नुभएको सबैभन्दा रुचिकर ठाउँ कुन हो? What's the most interesting place you visited? यस्तो उत्तर दिनु यस्तो क्वेसन भन्ने होइन, यस्तो उत्तर दिने होइन।
I must.
What's the most interesting place you visited?
I visited भन्छ।
I
Visited भन्नु पर्यो नि।
I visited
एउटा ठाउँ त भन्नु पर्यो कम्ती। आफूले अहिलेसम्म ठाउँ कोठाभित्र बन्धक त हामी छैनौँ नि कोही पनि, होइन र?
Mustang.
मैले भेटेकै छैन त भन्नै भएन नि। I visited एउटा ठाउँ त भन्नु पर्यो। I visited the most interesting place, the most
The most interesting place.
Interesting place.
I visit Mustang.
I visited is
Visited.
कुनै पनि ठाउँ राख्न सकियो। The most Is Pokhara.
Pokhara.
या ठिक छ। Do you have a lot of work to do this week? के तपाईँले यो हप्ता धेरै काम गर्नु छ? यस नो क्वेसन भयो भने हामीले
Yes, I have a lot of work to this work. I have lot of work to do this work.
Yes, have a lot of work to this work.
Yes, I have lost for week to this week.
I usually To do this.
How do you usually spend evenings? के हुन्छ होला ल? I spend time doing household chores.
I spend
Usually, I U S A I usually spend
I spend time doing
Spend time doing
Time.
I usually spend my
I usually spend my evenings भन्नुहोस् न अहिले।
Evening evening my
My evening is evening walk भने भयो, जे पनि भयो।
By doing By doing household work chores हुन्छ, हाउसहोल्ड वर्क होइन र? I usually spend my evenings by doing household works. What kind of books do you like to read? तपाईँलाई कुन किताब पढ्न मनपर्छ? I like to read story books.
Read story books.
I like to read story books.
I Like read poem books.
किनभने तिनीहरू मोटिभेसनल हुन्छ नि त।
I like read is
I like motivational.
चाहे स्टोरी होस्, पोएम्स होस्, जसले हामीलाई मोटिभेसन गर्छ त्यस्तोलाई। Are you meeting anyone for lunch tomorrow? तपाईँले कसैलाई भेट्दै हुनुहुन्छ? I am not meeting anyone tomorrow.
No, I am not.
ठिक छ ल।
No.
यदि यस, यसमा चाहिँ नो पनि थप्नुपर्छ है, नो पनि थप्नु। No, I am not meeting anyone for lunch tomorrow. Do you make any New Year's resolution?
No.
यसमा do हो, do you make? यो यस भएकोले यस नो राख्दा।
Yes, I did.
No, I don't. कि चाहिँ यस I do भन्नु होला।
Yes, I do. Dot के भन्नुभयो?
Make भन्ने। Yes, I make some New Year's resolutions.
Dot.
Yes, I make, यदि बनाउनुहुन्छ भने हामीले yes, I make some new YEARS years RESOLUTIONS होइन र, रिजोल्युसन्स भन्ने। What do you usually have for breakfast? I usually have eggs and bread for breakfast. ठिक छ। Next, how do you celebrate your birthday? I don't celebrate my birthday. अब यदि मनाउनुहुन्छ भने के भन्ने? I celebrate my birthday भनेर भन्नुहोस् है।
With my family, sir.
I C L E B R A
I celebrated
Celebrate my birthday.
My birthday with my family.
By inviting
Inviting
Inviting my friends.
RELATIVES, relative and FRI NDS, friends.
And my friends.
I cut cake, म केक काट्छु होइन। त्यसै गरी we sing and DANC dance together. के के गरिन्छ हामीले त्यो कुराहरू लेख्न सक्छौँ। Do you have any siblings?
Yes, I have.
Yes, I have two. Yes राख्न सकियो यहाँ। Yes, I have two brothers and one sister. Have you ever lived in another country?
No.
No राख्नु, नो छुटेको छ यहाँ, राख्नु होला। No, I haven't lived in another country. Yes, I have lived in Japan. यस्तो पनि भन्न सकिन्छ। What's the last thing you do before? I watch YouTube. YOUTUB. I watch YouTube videos before going to bed. Before I go to bed भन्दा भयो। ल ठिक छ, ल I go to
Bed.
Bed. ठिक छ।
फेरि गोइङ पनि भयो sir.
I watch YouTube videos before I go to bed. ल thank you so much. आजलाई यति गरौँ। यसको तयारी हजुरहरूले पनि गर्नुहोला आगामी दिनमा कन्भर्सेसनको लागि यो काम लाग्न सक्छ है त। यो कन्भर्सेसन आइटम्सहरू त सार्नु होला हजुरहरूले, नोटमा सार्नु होला। ल thank you. Any questions? हजुरहरू केही छ questions at last?
होइन sir, thank you.
No questions? Okay ल।
होइन सर।
Thank you है त। ल हजुर सबैलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you sir, हजुरलाई पनि।
Thank you, sir. Good night.
Okay.